Welcome to my YouTube channel. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथमा आजको भिडियो स्टार्ट गरिरहेको छु। अनि आजको भिडियो चाहिँ मेरो के हुन्छ भने म चाहिँ एकजना दिदीको पसलमा जाँदैछु बौद्धमा। अनि सो आज चाहिँ भिडियो लिउँ भनेर चाहिँ मैले भिडियो स्टार्ट चाहिँ गरिसकेँ। अब चाहिँ म के के देखाउँछु हेर्दै जाऊँ। चाहिँ म निस्केको, मेरो पठाउ चाहिँ आइसक्यो। अनि यहाँ वेट गरिसकेको छ पठाउले। फेरि पानी पर्ला जस्तो छ बाहिरको वेदर चाहिँ, अघि चाहिँ परिसकेको थियो। अनि म चाहिँ यहाँ नजाऊँ क्या भन्ने भएको थियो। अनि फेरि पानी रोकिएर चाहिँ जाऊँ न भनेर चाहिँ निस्केको। फेरि पानी पऱ्यो भने त मामा गाह्रो हुने छ। Let's see, हेर्दै जाऊँ। पानी चाहिँ नपरे हुन्थ्यो। म घर नआइपुग्नेजेलसम्म चाहिँ म बौद्ध पुगेर चाहिँ त्यहाँबाट चाहिँ न्यु रोड जाने काम छ मेरो चाहिँ, न्यु रोड पनि जान्छु होला। हेर्दै जाऊँ कता कता जान्छु। पानी परेन भने चाहिँ, पानी पऱ्यो भने त घरै फर्किनु पऱ्यो। Let's see. बौद्ध नागेश्वरी गल्ली झरिसकेँ। अब चाहिँ म दिदीको पसल खोज्दैछु। यहाँ चाहिँ म कामको लागि चाहिँ आएको। म फर्स्ट टाइम आएको नि त यो गल्लीभित्र चाहिँ। बौद्ध त आएको थिएँ तर यो गल्लीभित्र चाहिँ छिरेको थिएन। अब चाहिँ म हाउ बिरानो रहेछ देखेँ, रमाइलो रहेछ हौ यता पनि। म चाहिँ यहाँ दिदीको पसलमा आएर दिदीसँग भेट पनि भइसक्यो, दिदीसँग कुरा पनि गरेँ। अनि मलाई चाहिँ एकदमै धेरै भोक लागेको थियो। दिदीलाई चाहिँ मैले खाजा अर्डर गर्न लगाएको छु। दिदी चाहिँ खाजा भन्न जानुभएको छ। अनि यहाँ चाहिँ पाइन्छ चटपट, पानीपुरी अनि लाफिङ। म चाहिँ खानेवाला छु लाफिङ। म चाहिँ खासै खाँदिनँ अमिलो पिरो त्यस्तो चाहिँ खाँदिनँ। त्यो भएको भएर चाहिँ चटपट पानीपुरी त म खाँदै खाँदिनँ, दहीपुरी मात्रै खान्छु तर पानीपुरी खाँदिनँ क्या फेरि। त्यस्तो छ मेरो चाहिँ बानी। त्यो भएर चाहिँ म आज यहाँ दिदीकोमा आएर चाहिँ लाफिङ खाँदैछु। लाफिङ त के के हाल्छ नि यसमा चाहिँ?
च्याप्टीहरू यहीँ यसमा पिरो कति खाने भन्नु त?
पिरो ठिक्कै, धेरै नगर्नु ल। तपाईँको फेस चाहिँ खिचे आएन मैले।
यति राख्ने?
कसैलाई खुर्सानी मात्रै हो त्यो?
खुर्सानी के अरे?
अमिलो नि छ?
अमिलो छैन।
ए, पुग्छ त्यति नै? साह्रै पिरो छ भने चाहिँ त्यति नै राखिदिनु, धेरै नराखिदिनु।
पिरो छ, पिरो त।
मैले एकचोटि स्वयम्भूमा खाएको थिएँ यो लाफिङ।
अँ, अमिलो
त्यसपछि चाहिँ खाएन, अमिलो राख्ने। किनेर ल्याउने?
अँ, मेसिनले बनाउने हो नि त यो।
कति पर्छ पिसको?
चाइनिज सस। यसकै हो लाफिङ। तर यो तरकारीमा चाहिँ साह्रै मिठो हुन्छ हौ।
तरकारीमा?
अँ, यो सस।
चाउमिनमा पनि यही हाल्ने होइन?
चाउमिनको अर्कै हुन्छ।
ए।
त्यो चाइनिजहरूले हाल्छ नि जेमा पनि।
अँ।
हो, त्यही सस हो कि यो।
अब के हाल्ने?
अब यो
चाउचाउ। ल, हान्नु हान्नु, मलाई मिठो बनाएर दिनु। म त सक्दिनँ होला हौ, म त खासै मन पर्दैन मलाई त लाफिङ भनेको त।
यहाँ खाने अरे अहिलेसम्म नमिठो भनेको छैन।
होइन, मलाई टेस्टै मन नपर्ने। कति नजिक आयो हौ यो प्लेन त। यहाँ त्यस्तै हो, नजिक पर्छ र भने यहाँ।
नजिक पर्छ अरे त नि।
हो, यो चाहिँ के बिरे नुन?
नुन। बिरे नुन हाल्दैन नि यसमा।
यो नर्मली नुन हो?
अँ।
ए, लौ लौ, अब के भन्दैछ के? त्यो चाहिँ के दिदी?
अजिना।
अजिनामोटो त जेमा नै हाल्नुपर्ने है।
चटपटेमा हाल्दिनँ मैले, लाफिङमा मात्रै। पिरो चाहिँ थोरै राख्ने। पाए कतै ठाउँमा नराखिदिन्छ नि।
हो?
त्यही भएर स्वादै हुँदैन क्या।
अनि धनियाँहरू राख्दैन दिदी?
धनियाँ त राख्दैन हौ लाफिङमा।
हो। यो चाहिँ कति रुपियाँ लिन्छ यो एउटाको? दर्जन ल्याउनेहरूले ल्याउनु त तपाईँले?
अँ, यो एक माला ल्याएको दियो नि। 100 रुपियाँ।
भाडा चाहिँ कति छ दिदी यहाँ? राख्नै पर्यो है यो पनि। अब त्यसलाई बटार्यो।
बटार्नु।
झोलमा चाहिँ के झोल हुन्छ?
ऊ यही लसुन पानी हाल्ने। नभए यस्तै गर्ने अनि उतो राख्ने अनि त्यहाँबाट
ए, ला फुट्यो है अलिकति।
उ यहाँ नङ्ग्रे नि निकाल्दा के।
अलिक सानो सानो बनाइदिनु दिदी, म त खान सक्दिनँ होला त्यत्रो। त्यत्रो।
होइन, यति गरेर ठिकै हुन्छ यो त।
कसरी हाल्ने त मुखमा? गमै हाल्ने पानीपुरी हाल्यो अरे अनि अट्छ त मेरो मुखमा त्यत्रो।
आउँछ।
मेरो लाफिङ कस्तो दामी देख्यो। चम्चाले खाने होला नि दिदी, होइन?
काँटाले खाए नि हुन्छ, चम्चाले खाए।
काँटा दिनु न, काँटाले सजिलो हुन्छ होला बोक्नु। अब चाहिँ चाख्नु पऱ्यो म, कस्तो हुन्छ हौ। कसले हेरिदिनु त नि है।
अँ, त्यही भएर अनि।
अब चाहिँ म चाख्छु ल। मैले त कति वर्षपछि खान लागेको त, फर्स्ट बाइट।
सकेको थिएन है। मिठो लागेन बच्चाहरूसँग खाँदा, पछि त बानी हुँदै गयो, अहिले त दिनमा एउटा हो नि त।
मिठो।
मिठो भएछ।
खानु न तपाईँ।
नै अहिले भर्खर चाउमिन खाएको म यो उ भएर।
म त यत्रो बित्ति सक्दिनँ होला नि त दिदी।
चिसो चिसो खाने हो पानी, धेरै चिसो छैन भर्खर हालेको।
आज त कहाँ हाल्ने यो खाइसकेपछि त।
कति हुन्छ र भुजा यति
म त यति खान्छु, धेरै खानै सक्दिनँ जे नि।
त्यही भएर ज्यान पनि त्यस्तो। म नि अहिले पहिलाको भन्दा दुब्ला छु नि, पहिलाको भन्दा दुब्ला है।
अर्को खाजा आयो मेरो सुकुटीसँग भुजा। यता लाफिङ छ तिनवटा, कहिले खाइसक्ने लाफिङ त पिरो भयो, म खाँदिनँ होला अब। तपाईँ खानु।
खानु के लाफिङ त।
यसमा त खासै छैन पिरो, पिरो खान नसकेर होला कि मलाई त कस्तो। गरम गुरुङ गर्न लाग्यो है। ला म त पानी पर्दैन होला भनेर आइहालेँ, तर भिजाउँछ के हो मलाई त पानीले। काम छ अझै न्यु रोडमा, भिजाउँछ के हो मलाई त। पानी त परिसक्यो, अब आधा घन्टा नपर्दै त सकिन्थ्यो काम भनेर नहुने है। यस्तो भइसक्यो आकाश त पुरै कालो न कालो। सके न्यु रोड बौद्धबाट चाहिँ अब चाहिँ म नानीको ड्रेसहरू लिँदैछु यो पसलमा। मैले खोजेको सेटै पाएको छैन। मेरो नानीलाई चाहिँ मैले जुन सेट लगिदिन्छु भनेको थिएँ त्यो सेटै पाएको छैन कि। त्यहाँनिर चाहिँ पाउँथ्यो तर आज पाएन। छ्या, म त कहाँ आइपुगेँ, ला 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 ला, म त कहाँ आइपुगेँ, कहाँ आइपुगेँ। फर्स्ट टाइम छिरेको भित्र हराउनु भयो। म त कस्तो ठाउँमा आइपुगेँ ल। लु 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 लु, फर्स्ट टाइम छिर्दैछु। Balen City, wow so nice. Wow कस्तो दामी देखेको हो यो विशाल बजारको यो सबै व्हाइट कलर र भित्तामा व्हाइट कलर अनि झ्यालहरूमा चाहिँ ग्रिन कलर लगाएको रहेछ। सो एकदमै वाउ देखेको छ। क्यामेरामा चाहिँ नराम्रो देखिने हो, रियलमा यति राम्रो देखेको छ होइन, बयान गरेर साध्य छैन। तर यहाँ आउनु भएकोहरूलाई त सबैजनालाई थाहा नै छ होइन, यो विशाल बजारको अहिले बनाएको यो बालेन सिटीमा। तर क्यामेरामा चाहिँ अलि राम्रो देखिन क्या। यहाँनिर पानीले बिजोग बिजोग सबजनाको पानी परेर यहाँ बिजोग छ। यहाँ चाहिँ पानी परेर के साह्रो। ला गाडी पो पाइन्छ कि पाइँदैन। ए बा टनाटन आकाश पनि गराङ गुरुङ गर्छ फेरि, डरै लाग्दो रे। यता के विधि रे गाडी कुद्ने ठाउँमा त यस्तो छ, यस्तो यस्तो।